हेलो गाइज, हेर्नुहोस् हामी यो कागतीलाई चाहिँ ग्राफ्टिङ गर्दैछौँ। यो स्पेसल्ली यो पनि राम्रै जातको कागती हो, तर यसमा हामी सुन कागती फलाउनको लागि हामी यहाँ ग्राफ्टिङ गर्दैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी यहाँ ग्राफ्टिङ गर्ने हामीसँग एकदमै लाग्ने छुरा छ, चक्कु छ। त्यसपछि यो काट्ने चाहिँ हामीसँग यो छ, टेप छ। यसको माध्यमले हामी यहाँ चाहिँ यो कागतीमा अर्को जातको कागती, त्यो सुन कागती हामी यहाँ ग्राफ्टिङ गर्दैछौँ। यो सुन कागतीको हाँगा ल्याएर आएछौँ हामीले। यो सुन कागतीको हाँगा हो, एकदमै नेपालमा पाइने एकदमै राम्रो जातको कागती हो यो। यो सुन कागतीलाई हामीले यसमा चाहिँ ग्राफ्टिङ गर्दैछौँ। यो एउटा साइज मिलाउँदैछौँ हामी यहाँ। पहिला सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ, यहाँ हामी यो साइज मिल्छ, यहाँ हामी यहाँ ग्राफ्टिङ गर्दैछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला म यो ग्राफ्टिङ गर्ने चाहिँ यो यति 4 आँगुल हुनुपर्छ, 4वटा औँला हुनुपर्छ। योभन्दा धेरै लामो गरियो भने नराम्रो हुन्छ। त्यसो भएको हुँदाखेरि म तपाईँहरूलाई यो देखाउन चाहन्छु। अब यो सेतो भाग र हरियो भागको बिचमा यसरी काट्न सक्नुहुन्छ, चट्ट काट्नुपर्छ। त्यसपछि तपाईँले यहाँ हेर्नुभएको छ भने हेर्नुहोस्, यहाँ यसरी काट्नुपर्छ, ट्याक्क मिलाएर यहाँनिर चट्ट काट्नुपर्छ। अब यो चाहिँ साइज मिल्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यसमा सुन कागती फलाइदिन्छौँ। अब म यहाँ यसरी सिजर, यो चाहिँ चक्कु निकाल्छु म। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ देखाउनुहोस् त, यहाँ देखाउनु त। यो चक्कु निकाल्छु, एकदमै लाग्ने चक्कु हो यो, हात काट्न सक्छ। तपाईँहरूले ध्यान दिएर काट्नु होला। अब सबैभन्दा पहिला म यसमा यसरी काट्छु, मिलाएर यसरी काट्छु, हेर्न सक्नुहुन्छ यहाँ यसरी यसरी। अनि यताबाट पनि काट्छु म यसरी यसरी। छोरीलाई लाग्ला, अलि टाढाबाट गर, अलि टाढाबाट। दुई साइड मैले काटिसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी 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 अनि यसरी। यो तपाईँले चाहिँ कागती लगाउनु भयो तर फरक जातको कागती निस्क्यो भने तपाईँहरूलाई चिन्ता छैन, हैन। ग्राफ्टिङ गरेर तपाईँ अथवा कलमे गरेर तपाईँले चाहिँ यसलाई चाहिँ नयाँ बनाउन सक्नुहुन्छ। अब हामी यहाँ काटेको भागमा देखाउनुहोस् त, यहाँ यसरी चाहिँ काट्छौँ हामी, यसरी हेर्न सक्नुहुन्छ। किनकि यो थिचियो भनेपछि हुँदैन, नथिचिने हुनुपर्छ, छाला थिचिनुहुन्न। अनि त्यसपछि यसरी च्यात्छौँ हामी बिचमा, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। यो थिचिनुहुन्न है, यो च्यात्दाखेरि चाहिँ थिचिनुहुन्न, छालामा कुनै असर हुनुहुन्न है। अनि यसरी चेपेर यसरी च्यात्नुपर्छ, हेर्न सक्नुभयो। यहाँ च्यात्यौँ हामीले। अनि यसरी
अनि अर्को रञ्जना उता इलामको।
यसरी गर्छौँ। अनि यो चाहिँ अलि पातलो बनाउनुपर्छ। यहाँ धेरै पातलो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई काटेको पनि थाहा नहोस् के, मलाई काटेर यहाँ लगाएको छ भन्ने कुरा थाहा नहोस्। अब यसलाई चाहिँ हामीले यसरी भित्र छिराउँछौँ, यसरी घुसाउँछौँ, हेर्न सक्नुहुन्छ यहाँ, हैन। त्यसपछि अब यो भाग चाहिँ ठ्याक्क मिल्नुपर्ने हुन्छ, अलि माथिसम्म काट्नु पर्यो यसलाई, अलि यहाँसम्म।
उठेन। ए, आउने नआउने चाहिँ मिटिङमा। यसो गर्नु दिदी, अब एकचोटि हजुरले पनि सबै कन्फर्म गराउनु, अनि एकछिन सबैको नम्बर र नाम मेरो वाट्सएपमा हालिदिनु न हजुरको प्रोसेसको है। है।
अलिकति यहाँलाई हाइलाइट गरेर त नानी हेर्न सक्नुहुन्छ। यहाँ हामीले यहाँ यसरी चेपेका छौँ, यसलाई चाहिँ यसरी चेप्नुपर्छ। यो छाला र ल यहाँ देखाउँ त, यो छाला र यो बाहिरको यो छाला र यो छाला चाहिँ अनि यो छाला यो हड्डी चाहिँ मिल्नुपर्छ है। यो मिलेन भने ग्राफ्टिङ सफल नहुन सक्छ। त्यसपछि यो गरिसकेपछि म यो चक्कुलाई यसरी ब्यान्ड गर्छु। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामीसँग यो स्पेसल टेप, यो टेप चाहिन्छ, अलिक टाढाबाट गर, यो टेप चाहिन्छ। यो चाहिँ ग्राफ्टिङको लागि टेप पाउँछ, यो कम्तीमा 100-150 पाउँछ यो टेप, 200सम्म पर्छ यो टेप चाहिँ।
डबल टेप हो।
यो टेपले यसरी चाहिँ यो काटे यसरी काट्नुपर्छ, यसरी काट्नु। अब यसलाई चाहिँ यसरी कसेर, राम्ररी कसेर यसरी हेर्न सक्नुहुन्छ, यसरी ट्याक्क यसरी यसरी कसेर चाहिँ यसरी बाँध्नु होला। म यहाँ राख्छु, त्यसपछि यसरी यसरी हजुरहरूले कसेर बाँध्नुपर्छ यसलाई, किनकि यो नकसेपछि जम्दैन। म पहिला कस्छु मात्र यसलाई राम्रोसित। यसरी कस्छु। अब यसलाई भित्र हावा न यो अलिक बलियो हुन्छ प्लास्टिक हैन, अलिक कस्न मिल्छ यसलाई। यो हावा लाग्दाखेरि पनि हल्लिनु हुँदैन, त्यसपछि जम्छ यो चाहिँ। यो अब तपाईहरुलाई म यहाँ अर्को प्रकारको कागती फल्दाखेरि त्यो फलेको पनि म देखाउँछु। अब यो चाहिँ यसलाई 35 देखि 40 दिन, 35 दिन जति लाग्छ यो। यसबाट कापहरू आउँछ, नयाँ कापहरू आएपछि 35 दिनपछि यो प्लास्टिक झिकेर फालिदिने। ओके, ल thank you.